युनिक फिचर भनेको फिस ल्याडर हो। यो चाहिँ माइग्रेटरी फिसहरूलाई डाउन स्ट्रिम र अपस्ट्रिम ट्राभल गर्नलाई फेसिलिटेट गर्ने एउटा संरचना हो। साना जलविद्युत आयोजनाहरूमा यो बिरलै देख्न पाइन्छ भने यो हाम्रो चाहिँ युनिक एउटा फिचर यो हो।
हाम्रो कम्प्लिटै भइसकेको छ, 90% का 99% काम हामीले कम्प्लिट गरिसक्यौँ। र हाम्रो यो पानी पोन्डिङ हुने लेभल चाहिँ लगभग हामी 86 अहिले नर्मल अहिलेको लेभलमा पानी हाम्रो लगभग 85देखि 86को लेभलसम्म पानी पोन्डिङ भएको छ। यो पर्यटकको हिसाबले हेर्ने भने पर्यटकको ठाउँ बनाउनको लागि अहिले उचित ठाउँ देखिन्छ यो पनि।
नमस्ते साथीहरु, यति बेला चाहिँ म यो सेती खोला हाइड्रो पावरमा छु र यो पोखरा महानगरपालिका वार्ड नम्बर 30, 29 र 33 को यो सङ्गम स्थलमा छ र यहाँनिर चाहिँ यो हाइड्रो पावर पनि बन्दैछ र सँगसँगै यहाँनिर हाइड्रो पावर बनाउँदाखेरि थुनेको पानीबाट चाहिँ एक खालको चाहिँ यहाँ ताल जस्तो बनेको छ। यसलाई चाहिँ मान्छेहरूले चाहिँ अब लेखनाथको आठौँ ताल भनेर चाहिँ भनिरहेको अवस्था छ। यो सबै ठाउँमा के भइरहेको छ र प्लस यो हाइड्रो पावरको प्रोग्रेसन कति भइरहेको छ यो चाहिँ आज चाहिँ हामीले चाहिँ पुरै हेर्दैछौँ है त।
यो हाम्रो पानी पोन्डिङ हुने ठाउँलाई चाहिँ हामी यसलाई सेटलिङ बेसिङ या डिसेन्डर भनिन्छ होइन। यहाँ चाहिँ तपाईँको पानीमा भएको सेडिमेन्टहरू चाहिँ तल थिग्रेर बसेर प्युरी भएर पानी चाहिँ प्युरिफाई भएर भित्र टनलमा पठाइन्छ। जस्तै सानसानो पार्टिकलहरू टनलभित्र जानु हुँदैन, जस्तै ढुङ्गाको पार्टिकलहरू त्यो चाहिँ हाम्रो डिसेन्डरमा गएर जमिन डिसेन्डरको बेसमा गएर थुप्रेर हामीले चाहिँ क्लिन पानी मात्र भित्र पठाउनु पर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ डिसेन्डर भनिन्छ। जस्तै यो चाहिँ हाम्रो यो यता यो देखिएको चाहिँ हाम्रो इन्टेक गेट भयो। यो इन्टेक गेट हो। उतापट्टिको हाम्रो अन्डर स्विच गेट भनिन्छ, उसलाई चाहिँ मेन ब्यारेज पनि भनिन्छ। र त्योभन्दा तपाईँले उता पानी फ्लो भएको ठाउँ जुन देख्नुभयो त्यसले चाहिँ अन्डर स्लुज भन्छ, इमर्जेन्सी अन्डर स्लुज। जस्तै कि हाम्रो खोलाको लेभल यदि हाई फ्लो नर्मल लेभलभन्दा हाई फ्लड लेभल आएको बेलामा चाहिँ हाम्रो पानी चाहिँ गेटभन्दा माथिको लेभलसम्म आए पनि त्यहाँबाट चाहिँ ओभरफ्लो भएर पानीको एउटा लेभल मेन्टेन गर्नलाई हामीले इमर्जेन्सी स्पिलवेलाई उताबाट पानी फ्लो हुन्छ होइन। त्यसपछि छ हाम्रो यहाँभन्दा अगाडि एउटा हाम्रो फोरवे भनिन्छ, टनलको मुखमा जानुभन्दा एउटा अगाडि एउटा स्ट्रक्चर छ, जस्तै इन the outlet gate छ। अझै यहाँबाट पनि अझै एउटा गेट छ, आउटलेट गेट छ, त्यहाँबाट पनि अगाडि एउटा फोरवे छ। त्यस पानी टनलमा हामीलाई हाल्नलाई चाहिँ एउटा एक्सेस बनाइएको छ त्यहाँनिर। टनल फोरवेको काम पनि हाम्रो टोटल कम्प्लिट भइसकेको छ त्यहाँनिर। अब अरू बाँकी कामहरू हाम्रो कम्प्लिटै भइसकेको छ, 90% का 99% काम हामीले कम्प्लिट गरिसक्यौँ। र हाम्रो यो पानी पोन्डिङ हुने लेभल चाहिँ लगभग हामी 86 अहिले नर्मल अहिलेको लेभलमा पानी हाम्रो लगभग 85देखि 86को लेभलसम्म पानी पोन्डिङ भएको छ। यो पर्यटकको हिसाबले हेर्ने भने पर्यटकको ठाउँ बनाउनको लागि अहिले उचित ठाउँ देखिन्छ यो पनि। यस्तो ताल जस्तो देखियो होइन। यसमा बोटिङ गर्नुलाई मान्छेलाई बोटिङ गराउनुलाई यदि गरियो भने पर्यटकीय ठाउँ पनि बनाउन सकिन्छ यसलाई।
अहिले हामी सेती खोला जलविद्युत आयोजना प्रवर्धित 22 मेगावाटको सेती खोला जलविद्युत आयोजनाको हेडवर्क्समा छौँ। यो project run of the river project हो भने यसको युनिक फिचर भनेको फिस ल्याडर हो। यो चाहिँ माइग्रेटरी फिसहरूलाई डाउन स्ट्रिम र अपस्ट्रिम ट्राभल गर्नलाई फेसिलिटेट गर्ने एउटा संरचना हो। साना जलविद्युत आयोजनाहरूमा यो बिरलै देख्न पाइन्छ भने यो हाम्रो चाहिँ युनिक एउटा फिचर यो हो। र हाम्रो हेडवर्क्सले एउटा ब्याकवाटर क्रिएट गरेर चाहिँ लगभग 700-800 मिटरको ब्याकवाटरले गर्दाखेरि एउटा ताल पनि बनेको छ, जुन पर्यटकीय दृष्टिकोणले पनि भोलि पोखरा महानगरपालिकाभित्र अर्को तालको रूपमा यसले रिक्रिएसनल एक्टिभिटी बढाउने सम्भावना पनि प्रचुर देखिएको छ।
नमस्कार, मेरो नाम उद्धव गिरी, म यस सेती खोला हाइड्रो पावर लिमिटेडको जनसम्बन्ध अधिकारी। यस हाम्रो सेती खोला हाइड्रो पावर 22 मेगावाटको यो पोखरा 33 को तेक्लाङमा रहेको छ। यसै गरी हाम्रो सेती खोला हाइड्रो पावरको हेडवर्कको काम चाहिँ हाम्रो यो ड्यामहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले 22 मेगावाटमा बिजुली निकाल्न गइरहेको छौँ। यसको काम सिभिलको काम लगभग सकिसकेको छ भने ट्रान्समिसन लाइनको काम चाहिँ थोरै बाँकी छ। हाम्रो तार तान्ने काम बाँकी छ अनि रुख कटानको अलिकति काम बाँकी मात्र हो। न त्योपछि हामी लगभग अन्तिम चरणमा छौँ। यो हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ, यस हामीले यसमा ड्याम देख्न सक्नुहुन्छ, ब्यारेज देख्नुहुन्छ। यसमा चाहिँ हामीसँग यो सेती खोलाको पानीबाट चाहिँ हामीले बिजुली निकाल्न गइरहेका छौँ। हाम्रो यसमा चाहिँ 6 मिटर बाई 6 मिटरको टनल रहेको छ, जुन चाहिँ लगभग 3110 मिटरको रहेछ। यसबाट हामीले के अरे पोखरा 33 र शुक्ला गण्डकी 2 कोत्रेमा चाहिँ रहेको ठाउँमा चाहिँ हामीले पावर हाउस निर्माण गरेका छौँ। त्यसबाट हामीले ट्रान्समिसन लाइनमा आठवटा टावरसहित 1.5 किलोमिटरबाट चाहिँ हाम्रो के भन्छ दमौली पर्सान, लेखनाथ दमौली पर्सान लाइनमा चाहिँ बिजुली ट्यापिन गरेर राष्ट्रिय प्रसारण लाइनमा जोड्छौँ। यो हाम्रो सेती खोला हाइड्रो पावर चाहिँ राष्ट्रिय गौरवको आयोजना हो। यसमा चाहिँ वैदेशिक लगानी पनि रहेको छ, निजी लगानी पनि रहेको छ। यसमा चाहिँ हाम्रो चाहिँ यो पोखरा महानगरपालिकाभित्र रहेको अहिलेसम्मको चाहिँ एकमात्र हाइड्रो पावर हो। यसमा चाहिँ हामीले यो ड्याम बनिसकेपछि 585 लेभलको समुद्र सतहदेखि 585 लेभलकोमा हाइटमा पानी पुग्ने हुँदाखेरि पछि चाहिँ पर्यटकको दृष्टिले मोटर बोट सञ्चालन गर्न मिल्छ। हामीले यो लेखनाथको चाहिँ 7 तालमा भनिरहेको हुँदाखेरि पोखराको 8 ताल भनिरहँदा यसमा चाहिँ अहिले यो पनि तालको रूपमा गर्दा 9 ताल चाहिँ हुन सक्ने चाहिँ अनुमान गरेको छ। यसमा चाहिँ हामीले स्थानीय सरकारको मातहतमा रहेर मोटर बोट सञ्चालन गर्ने, के अरे रिसोर्टहरू सञ्चालन गर्ने, क्याफेहरू सञ्चालन गर्ने र पर्यटकहरूलाई आह्वान गरेर बेगनास ताल, फेवा ताल, रूपा ताल घुमाए जस्तै यो सेती खोला हाइड्रो पावरको ड्याम पनि घुमाउँ है भन्ने चाहिँ बनाएर हामीले पर्यटकलाई आकर्षित गर्न सक्छौँ। हस्, धन्यवाद।
अब चाहिँ हामी चाहिँ मेन पावर हाउस त्यो बिजुली उत्पादन गर्ने ठाउँमा जाँदैछौँ होइन सर? यो चाहिँ पानी जम्मा गरेर यसलाई चाहिँ प्युरिफाई गरेर पठाउने ठाउँ भयो होइन ड्याम। अहिले चाहिँ हामी ड्याममा थियौँ, अब चाहिँ हामी चाहिँ मेन पावर हाउसमा जाँदैछौँ है।
यो चाहिँ हाम्रो यो सर्ज ट्याङ्क भयो। यो सर्ज ट्याङ्कको चाहिँ यो चाहिँ बनाउनुको चाहिँ मुख्य हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ तपाईँको जुन यो टनेलको मुखबाट चाहिँ पानी आउँछ र यसको पानीको फ्लो चाहिँ हाम्रो चाहिँ पावर हाउससम्म हुन्छ होइन। अनि यो पावर हाउसमा बाइचान्स कुनै अवस्थामा पावर हाउस बन्द भएको अवस्थामा चाहिँ त्यहाँ झ्याप्पै बन्द भयो भने यसको चाहिँ जुन त्यो पानीको जुन जुन फ्लोहरू भइरहेको हुन्छ त्यो फ्लो चाहिँ एकैचोटि चाहिँ माथि चाहिँ आएर यसले चाहिँ त्यो चाहिँ पानीको प्रेसरलाई चाहिँ मिनिमाइज गर्छ, त्यो पानीको प्रेसरलाई चाहिँ कम गरेर यसले पावर हाउसमा चाहिँ क्षति नपुऱ्याओस् भन्नुको उद्देश्यको निम्ति चाहिँ हाम्रो यो बनेको हुन्छ।
ल अहिले चाहिँ हामी यो यहाँ पावर हाउस होइन कि यो चाहिँ विद्युत गृहमा आइपुगेका छौँ। यहाँनिर चाहिँ बिजुली उत्पादन गर्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो खालको छ है यहाँ। ओहो, यो त ठुलो पो हुँदो रहेछ त यहाँ त। आम्मा, यहाँभित्र हो सर यो बिजुली उत्पादन हुने काम भइरहेछ यहाँ है।
हजुर हजुर हजुर।
ओहो,
22 मेगावाटको सेती खोला हाइड्रो पावरको पावर हाउसमा छौँ हामी अहिले। यहाँ चाहिँ दुईवटा फ्रान्सिस टर्बाइन छन्। जेनेरेटर चाहिँ हाम्रो स्पेनबाट आएको हो गामेसाको भने, टर्बाइन चाहिँ ट्रोयर इटलीको हो। अहिले यसको इन्स्टलेसनको काम भइरहेछ, फाइनल स्टेजमा छ। अबको 20 दिन जतिमा हामी यसलाई टेस्टिङ सुरु गर्दैछौँ। अहिले हाम्रो चाहिँ यहाँ बटरफ्लाई भल्भ एमआइभी भनौँ न, मेन इनलेट भल्भको कस्ने काम भइरहेछ। माथि पानी फिलिङ पनि गरिरहेछौँ भने पानीको सिपेज नहोस् भनेर टर्क रेन्चले यसलाई टाइट गरिरहेको हो। तल देखिएको रातो जेनेरेटर हो जुन स्पेनबाट आएको हो गामेसाको भने, निलो चाहिँ हाम्रो फ्रान्सिस टर्बाइन हो। 11 मेगावाट इचको हुन् यिनीहरू दुईवटा भने। अब अहिले इन्स्टलेसनको हामी फाइनल स्टेजमा छौँ। यो मेरो पछाडि देख्नुभएको चाहिँ 33 बाई 132 को सबस्टेसन हो। यो हामीले लेखनाथ दमौलीको एक्जिस्टिङ ट्रान्समिसन लाइनबाट लुप इन लुप आउट गरेर लिएर आएको हो। यो भोलिको भविष्यमा यसले चाहिँ एउटा सबस्टेसनको पनि काम गर्छ। 33 केबीको बे पनि यसमा इन्टिग्रेटेड छ र यो प्रसारण लाइन चाहिँ लेखनाथ दमौलीको टावर नम्बर 56 मा जडान हुन्छ।
सेती खोला हाइड्रो पावरको निर्माण कार्य अब अन्तिम चरणमा पुगेको छ। करिब 90% काम सम्पन्न भएसँगै यहाँको हेड वर्क्समा जम्मा भएको यो कञ्चन पानीले एउटा सुन्दर तालको रूप लिएको छ। यो केवल जलविद्युत उत्पादन केन्द्र मात्र होइन, अब यो क्षेत्र एउटा पर्यटकीय गन्तव्य बन्ने सम्भावना बोकेको छ। पहाडको काखमा बनेको यो मानव निर्मित तालले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउने निश्चित छ। एकातिर बिजुलीले घर आँगन उज्यालो हुन्छ भने अर्कोतिर यो तालले स्थानीय पर्यटन र आर्थिक विकासमा नयाँ आयाम थप्नेछ। विकास र प्रकृतिको यो सुन्दर सन्तुलनलाई कायम राख्दै हामी उज्यालो भविष्यतर्फ अघि बढिरहेका छौँ। यो गौरवमय यात्रामा साथ दिनुहुने सबैमा हार्दिक आभार। तपाईंहरूलाई यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनुहोला। मन पर्यो भने सबैजनालाई सेयर पनि गरिदिनुहोला र अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।